त अब, भो त अब।
भो त अब।
यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो, डिग्री गर्यो, विदेश जानुपर्ने। गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती। उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन्, कुटपिट गर्छन्, गर्छन् लुछाचुँडी। आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा। देश बनाउनु पर्ने युवा बन्छन् साइको दादा, बन्छन् साइको दादा। सफल अनि असफलको कस्तो हो यो खेल? दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब। भो त अब।
दिमाग सर्ट होइन, कसले हान्यो हौ मलाई यहाँ? तालु भनेर हेप्या हो? यहाँ आऊ। उस्तै परेको छ भने म त्यसलाई झ्याम्क झ्याम हानेर म त्यसलाई तँ लगाइदिन्छु। के खालको मान्छे रहेछ भने हिँडिराखेको मान्छेलाई पक्क तालुमा पो बलले हान्दो रहेछ है, लाजै मर्दो।
होइन तालुबा, किन गोल बोकेर बाटोमा ट्वाँ परेर उभिराख्नु भएको नि? के भयो?
म बाटोमा हिँड्दै थियो, खोइ कसले म झ्याम्म यहाँ तालुमा पो बलले हिर्कायो भने त्यसलाई म भेट्यो भने यो देब्रे हातले झ्याम्म हिर्काएर पल्लो छेउ पुऱ्याइदिन्छु। दिमाग सर्ट।
सुन्नु न तालुजी, मलाई माफ गर्नुहोस् है।
होइन, तिमीले के को माफ माग्नु पर्यो?
सुन्नु न, यो गोल छ नि, यो त मैले हानेको नि, तपाईँलाई कति दुख्यो होला है?
के को दुख्नु नि? मेरो तालु त चाइनाले बनाएको त पिचभन्दा चिप्लो छ। अनि त्यो जाबो बलले लाग्दाखेरि त कहाँ पुग्छ पुग्छ। हेमरले हान्यो भने पनि चिप्लेर वपर जान्छ। के बलको कुरा गर्नु?
हो र?
अनि?
यस्तो खालको तालु त मैले मेरो लाइफमा कहिले पनि देखेको छैन।
हो र?
हो त नि।
यी, हेरौँ न, पुरा जुम्रा पनि कुदिहिँडेको छ। म त खुसीले गर्दा यो मुटुले झन्डै ठाउँ छोडेको भन्या। त्यस्तै पारा हो भने त यो तालुको के कुरा गर्नु, पुरै खुइल्याएर हिँडिदिन्छु नि फेरि।
ल, पुरै खुइल्याएर हिँडिदिन्छु। पो भन्छ।
ल होइन, यो नालायक कहाँबाट आएको फेरि? हाम्रो यहाँ दुईजनाको हल्का मिलिसकेको थियो, तैँले गर्दाखेरि डिस्टर्ब गरिस्।
अब कहाँदेखि आउनु नि नालायकका बाउ, यसो कान्छीलाई भेट्न आएको यहीँ पो भेट्यो त, होइन त?
हो त नि मेरो गोफ्लु। अनि सुन न, आज किन ढिलो आएको नि मलाई भेट्न?
आउन त छिटो नै आएको, तर सुन्नुहोस् बुढो मान्छे, तपाईँको अब हुनेवाला बुहारी यता हेर्नु त, कान्छी कान्छी बुहारी होइन त?
हो त नि गोफ्लु।
के हो पायो तिम्रो? बल खोज्न आएको अरे आफै हराइदिने?
ए सुन न मन्ता, हेर न, आएर गोल खोज्दै थियो, खोज्दा खोज्दा कहीँ नभेटेर तनाव भइरहेको छु भने।
थाहा छ, बल खोज्न आयो कि बल खेलाउन चाहिँ आएको भनेर। अनि तिमीहरू दुईजना बाउ छोराको काम चाहिँ के हो? यो केटीको पछि पछि लाग्यो, पछि पछि लाग्यो। अनि तालु बाउ तपाईँ चाहिँ के हो? गएर केटीको पछि पछि लाग्यो। बाउहरू चाहिँ छोरा सक्नु भएन?
ए केही कुरै नबुझिकन पनि पाचा र पुच्च बोल्छ हौ।
हो, मलाई त केही पनि बोल्न आउँदैन। गुरुङ बालाई भन्छ अनि थाहा पाउँछस्। हिँड्छ।
ल गुरुङ बालाई भनिदिन्छु। पो भन्छ।
भन्छु नि।
दिदी, 20 रुपियाँ लिएर जिगज्याग पार।
20 रुपियाँ होइन, तँलाई किन चाहियो 15 रुपियाँ? 10 रुपियाँले हुँदैन? ला 5 रुपियाँ।
जिगज्याग पारामा म मजाक गर्ने मोडमा छैन के, खुर्क ल्या 20 रुपियाँ।
म खुरुक्क पैसा दिनलाई एटिएम हो र? जा।
जा भाग, भाग्दैन म, बरु त आफै खुर्क भाग न। पैसा पनि दिँदैन, उल्टै गन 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 गर्दै रहेछ।
उफ, गनायो।
गनायो? खोइ गनाएको? केही गनाएन मलाई त, तँलाई चाहिँ के गनायो नि?
तँलाई नगनायो नि, मलाई गनायो नि त।
होइन, के चाहिँ?
तेरो कुरा।
अन्त के जिगज्याग पाराले म चाहिँ तँलाई सक्दिनँ ल।
नसकेकै राम्रो।
के नसकेको राम्रो नि फेरि?
केही पनि होइन, जा।
के भन्छ के कुरै।
आहा, तुलसी प्यारी, क्या मजाले गोल घुमाउँदो रहेछ नि त।
ओ तिमी? ओ हेलो, म कसैको प्यारी सारी होइन ल, म त गोफ्लेको मात्रै प्यारी, उसैको कान्छी, बुझ्यो नि कुरा? मलाई रिस उठ्यो भने गोल मात्र होइन मान्छे पनि फन फन घुमाइदिन्छु, बुझ्यौ?
चुप, एकदम चुप, मजाले चुप। मैले तिमीलाई मेरो शिरदेखि पाउसम्म सजाएर राखेको थिएँ। मैले तिमीलाई कति माया गरेको थिएँ, तर आज त्यो गोफ्लेको कारणले गर्दा तिमीले मेरो इन्सल्ट गर्यौ। हेर्दै जाऊ, तिम्रो दाइको छोरी छ नि त्यो श्रेया भन्ने, त्यसलाई तिम्रै आँखाको अगाडि भगाएर लैजान्छु।
पहिला लगेर त देखाऊ, त्यसपछि बरु मेरै हातले टिकी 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 लगाइदिन्छु, बुझ्नुभयो महाशय? बरु यसो हाम्रो बाटो छोडिदिने कष्ट गरिदिनुहुन्छ कि?
झिम्के, तुलसीले के भन्यो सुनेनौ? छाड बाटो।
ओहो, गफ त हाने, तर कसरी गर्ने होला? जे होस्, माया त एकदमै लाग्छ मोरीलाई।
भो त अब, भो त अब, भो त अब।
आज पनि मेरै घरको बाटो आएछ त कथाले मागेपछि।
ज्याक पाराले तेरो घरको बाटो हिँड्नु पनि कथाले माग्नुपर्छ?
परिहाल्छ नि, ट्यालेन्ट ट्यालेन्ट।
हो, कथाले माग्नलाई तेरो घरको बाटो पनि कलाकार होला होइन?
त्यस्तै भन्नु पर्यो। आज पनि यहीँबाट फर्किँदैन होला नि।
फर्क्यौँ कि नफर्क्यौँ, तँलाई चाहिँ किन चास हँ?
चासो त भइहाल्छ नि, आफ्नो गाउँको चेलीबेटीको रेखदेख गर्नु परेन।
जिगज्याग पाराले मलाई रेखदेख गर्नलाई के म तेरो सम्पत्ति हो?
हो नि, किन होइन, चेलीबेटी त हाम्रो सम्पत्ति हो नि, यसको रेखदेख हामीले गर्नुपर्छ। केटी मान्छे भनेको मर्यादामा बस्नुपर्छ, बेलुकी साँझ परेपछि बाहिर निस्किनु हुँदैन।
किन हुँदैन?
अचम्म छ बा, केटी मान्छे भएर केटी मान्छेकै ठाउँमा बस्नुपर्छ के।
ए हो र, मान्छे मात्र अक्कडो भनेको त कुरा पनि अक्कडो गर्दो रहेछ बा। तैँले केटी मान्छे भनेर लैङ्गिक विभेद गर्नु खोजेको?
कहाँ गर्छ विभेद, साँचो कुरा भन्दा रिसाउँछ। अब केटी मान्छे भएर केटा मान्छेको दाँजोमा हिँड्न सुहाउँदैन क्या, कथाले मागेपछि।
जिगज्याग पाराले तैँले यहाँभन्दा बढी बोलिस् भने कक्रक्क पर्ने गरी कक्राइदिनु नपरोस्, बुझिस्?
ट्यालेन्ट भएपछि बोलिहाल्छ नि। आया, के गरेको यो?
ट्यालेन्ट, कल्पनाको ट्यालेन्ट देखेको छैन?
के देख्नु नि, आँखै नदेख्ने गरी हान्यो। आया।
ए पिरतीले सताएर रुम्के हाँसुम भइर्छ, ए सबले भन्छन् हाम्रो प्रीति जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरी जम। कहाँ गयो जुरेली किन गीत गाउँदैन?
ए मोरी पनि अस्ति नै भन्नु पर्दैन थियो त, पक्का पनि घुर्की लाएको होला।
के यहाँ उभिएर गुनगुनाइरहेको नि, जा न गएर भन।
भन्न त हुन्थ्यो, अलिअलि लाज लाग्छ र मात्रै। बरु यसो गर्न पितले, तँ आफै गएर भन्दे भन्दे।
के भन्नु नि मैले चाहिँ गएर?
तैँले अस्ति नै भन्नु पर्दैन थियो अरे, गएर भन्दे ल।
ल ल, म गएर भनिदिन्छु।
ल त।
कहाँ गयो जुरेली किन गीत गाउँदैन?
सोना दिदी, अस्ति नै भन्नु पर्दैन अरे।
के अस्ति नै भन्नु पर्दैन थियो रे?
खोइ त्यो त थाहा भएन, एकछिन पर्खिन है।
ढाँटे भा मरी जम।
माया लाग्छ भनेर।
कसको?
गोफ्लेको।
ए तिमी त गोफ्लेको लमी पो भएर आएको। कति ज्ञानी छ है मेरो बाबा। यता उता पित काम छ, आउनु मेरो बाबा पित।
किन आउने नि?
कति ज्ञानी, कति माया लाग्छ मेरो भाइको। तँलाई त त्यसको लमी पो भएर आएको।
आया छोड्नु न दिदी, आया छोड्नु न, अबदेखि कहिले आउँदिनँ, आउँदिनँ, कहिले आउँदिनँ, गर्दिनँ, अबदेखि गर्दिनँ।
अबदेखि फेरि आउँछस् कि आउँछौ नि? अबदेखि आउँछस् कि आउँदैन? अब फेरि त्यस्तो गरिस् भने? गरिस् भने? ल सही गई गई गई। अबदेखि यस्तो गर्छ भने तँलाई जस्तो।
कता हिँड्यौ नानी?
नानी? को नानी?
अनि यहाँ को छ र तिमी बाहेक? तिमीलाई नै भनेको नि।
तिमीले मलाई नानी भनेको?
अनि के गल्ती भयो र?
भयो नि, के म नानी हो र? के मेरो नानीको कस्तो अनुहार छ? नानी रे खुबै।
के जमाना आयो बा। अनि तिमीलाई पैसाले छोइसके जस्तो लाग्यो?
अनि के म सानी छु त नि?
छैनौ, तरुनी भइसकेछौ।
त्यसो भए किन नानु भन्नुभएको त? बरु मन्ता भन्नु न, मेरो नाम त मन्ता हो। बरु मायाले भन्नुहुन्छ नि मन्नु भन्नुहोस्, त्यसमै खुसी छु म।
योभन्दा बढी थेक्न सक्ने हैसियत छैन ममा, त्यसैले योभन्दा बढी नबोल नानी।
अनि थेक्न नसक्नुले किन बोल्नु लगाउनु त नि? कति न अझै नानु रे।
सकिन माते तिमीलाई मैले, बरु आफ्नो बाटो लाग।
फेरि माते रे। तिमी त पण्डित बाजा हो क्या, छिनछिनमा नाम राखिन्छौ त।
बाजे नै सम्झिनुहोस् हजुर, तपाईँ जान सक्नुहुन्छ।
फेरि हजुर रे। के म तिम्रो स्वास्नी हो र हजुर हजुर भनेको?
उम्रिँदैको तिन पादेको भने कि यही रहेछ। म तिमीसँग मुख जुदाइरहन सक्दिनँ।
सके पनि कसले दिन्छ र? मसँग मुख जुदाउनु त मेरै एजको चाहिन्छ, मुख जुदाउन सक्दिनँ रे।
भो त अब, भो त अब,
ओहो सोना घाँस काटेर आएको?
अनि काकी के गर्नु, बस्तु भाउ पालेपछि काट्नै पर्यो।
अनि सोना सधैँ त मात्रै घाँस हिँड्छेस्, कहिलेकाहीँ बहिनीहरूलाई पनि लानु नि।
खै के लानु काकी, मरेको काटे टेर्ने होइन, उल्टै मलाई दलाएर खान्छन्।
तँ पनि उस्तै छस्, अनि किन दलाउँदैनन् त?
खै के गरौँ त काकी, केही उपाय छ र?
उपाय उपाय नि, बुढी कन्या हुन लागिसकिस्, बिहे गरेर हिँडिदिएन अनि तलाइहाल्छन् नि।
खोइ बिहा गर्नु त हो नि काकी, तर कोसँग गर्नु?
केटा नाथे त पाइहालिन्छ नि आफू अनुसारको।
खोइ को छ र हौ आफू अनुसारको? मलाई त त्यही गोफ्ले झिम्के बाबुराजा बाहेक कसैले आँखै लाउँदैन, त्यस्तोहरूसँग म बिहा गर्दिनँ।
तिनीहरू बाहेक केटाहरू नि त गाउँमा अरू हुन नि त पर्यो नि। भएका जति पनि सबै परदेश गइछन्, तिनीहरूले नि कहिलेकाहीँ यसो लाइन मारे त हुन्थ्यो नि।
आ काकी, लभ गरेर हिँड्ने रहर छैन मेरो।
ए बिचरा, हुन त हो नि, छोरछोरी हुर्केर स्कुल जाने बेला भइसक्यो, अब यो उमेरमा के माया पिर्ती गाह्नु।
लु भयो काकी, यति साह्रो खसालेर चाहिँ बोल्नु पर्दैन। तिम्रा पनि छोराछोरी छन्, देखौँला नि त कुन उमेरमा बिहा गरिदिँदा रहेछौ। जति न मलाई बुढी कन्या भइसक्यो।
सत्य तितो हुन्छ भने यही हो, झन् साँचो कुरा भन्दाखेरि रिसाउँदो रहेछ फ्याउरी।
फ्याउरी? त्यो फ्याउरी त सोना दिदीको नाम हो, खालि फ्याउ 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 मात्रै गर्छ।
अनि तिमी चाहिँ के गर्छौ नि?
म त काम गर्छु नि, बिहानदेखि बेलुकासम्म यति काम गर्छु, ए हातै दुख्ने गरी। केही गर्ने होइन दुईजनाले, मस्त बस्यो, अर्डर गर्यो, सबै काम मैले गर्नुपर्छ।
ए अनि तिमीलाई घरको काम गर्न चाहिँ अल्छी लाग्दैन अनि?
लाग्दैन लाग्दैन, के अल्छी लाग्नु, म त अल्छी त यति पनि लाग्दैन। त्यो घरमा खाना पुगेको नै मेरो कारणले हो। सबजना त अल्छी निनाहरू छ, कोही काम गर्दैन।
ए त्यसो भए त घरको कामहरू, खाना बनाउने, गोबर सोर्ने, त्यो झाडु हाल्ने काम सबै तिमी गर्छौ है?
हो नि, अझ तिनीहरूको कपडा सबै मैले धुनुपर्छ।
ए अनि त्यसो भने त्यो गाईलाई घाँस पनि तिमी नै काट्छौ?
हो नि, बिहानभरि सबजना घर सुतेर बसेको थियो, अहिले भर्खर त बिहानभरि मैले घाँस काटी काटी गाईले दिएर आएको।
ए त्यसो भए त्यो सोना बिहानभरि सुतिरहेछ त अझै?
सुतिरहेछ नि, त्यो झन् एक नम्बरको अल्छी नि हो, जहिले सुतेर मात्रै बस्छ।
अनि अघि त ऊ तल बारीमा घाँस पो काट्दै थियो त।
त्यसले घाँस काट्छ, ऊ आरामले सुतेर बसिरहेको छ, त्यो लक्षणले घाँस काट्छ होली, ओह्राको सिङको पर त नसार्ने मान्छेले घाँस काट्न जान्छ होली अझ।
अनि यो घाँसको भारी बोकेर उभिने चाहिँ को? तेरो हातमा?
झिम्के दादा नमस्कार। नमस्कार।
नमस्कार।
के गर्ने बेला हो कुन्नी?
के गर्नु नि बिखे, काम गर्दा गर्दा थकाइ लागेर यसो आराम गरेको नि। अनि तँ चाहिँ कता हिँडिस्?
यो गाउँको डन तपाईँ नै हो क्यार, त्यही भएर भेट्न आएको नि कथाले मागेपछि।
ल भन्न त, के काम परेर आइस्?
किन भन्नु नि, अब यत्रो उमेर भइसक्यो, बिहा भएको छैन, बोका गना जस्ता डुङ डुङ गनाइसक्यो, अब बिहे गरिदिनुहुन्छ कि भनेर, तपाईँले केटी मिलाइदिनुहुन्छ कि भनेर यसो दाइसँग सल्लाह गर्न आएको, सहयोग माग्न आएको।
हे मुला, केटी पाए त म आफै बिहा गर्छु नि, ए केटी नपाएर आफै बिहा हाल्छु। जति कोसिस गर्दा पनि केटीले बालै दिँदैन। बरु यसो गर, यसो गोफ्लेलाई गएर भन्, त्यसले केटी मिलाइदिन्छ तँलाई।
अनि गोफ्लेले मिलाइदिन्छ त?
मिलाइदिन्छ नि, यो गाउँको लमी भनेको नि त्यही हो।
उसो भए म हिँडेँ, अब मैले नि बिहे गर्न पाउने भयो। कथाले मागेपछि।
ल जा जा, गर बिहा। गोफ्ले आफै त बिहा नपाएर ठन्डाराम भइरहेछ, गर्छस् तैँले बिहा।
के हो सोना, के हो डोरी नाउलो बोकेर हिँडेछ त? उमेर त बाँकी नै छ नि।
होइन, के भन्न खोज्नु भएको मितामा? मैले त कुरा बुझिनँ त तपाईँको।
कुरा बुझेको भए यस्तो गर्ने नै थिएनौ नि, जीवनसित यति चाँडै हरिस खाएर।
ह्या, के भन्न खोज्नु भएको त्यस्तो? प्रष्ट भन्नु न, मलाई हतार छ क्या।
मर्नलाई त्यति धेरै हतार चाहिँ नगरे नि हुन्छ।
ए, म आत्महत्या गर्न पो हिँड्या भनेर सोचिरहनु भएको तपाईँले?
अनि के त?
होइन हौ मितामा, के कुरा गर्नु भएको यस्तो? डोरी बोकेर हिँड्दैमा उहाँ आत्महत्या गर्न हिँडेको भए त तपाईँ पनि उहिले खलास भइसक्नुहुन्थ्यो नि।
अनि के त, आजकल समय नै त्यस्तै छ, आत्महत्या बढ्दो छ।
म त्यति साह्रो कातर पनि छैन क्या मितामा, अरूले आत्महत्या गर्न लाग्यो भने त सम्झाउन सक्छु म।
अनि कहाँ हिँड्या त नाम्लो लिएर?
खसी किनेर ल्याउन भनौँ भने अब दसैँ आइसक्यो हेर्नु, अब त्यहाँ मिलमा पिठो पिस्न दिएको थियो, त्यही लिन हिँड्या नि, उता गाईगोरुलाई घाँस लाएर हिँडेको। अनि तपाईँ चाहिँ कता?
ए, म पनि यसो माथितिर मिटिङ छ अरे, त्यही भएर हिँडेको।
ए, यसो हामीलाई पनि राख्नु पर्यो कि?
ए, तिमीलाई राख्न त अर्कै समूह खोल्नुपर्छ नि।
कस्तो छुट्टै?
उमेर गएको, बिहे नभएको, त्यस्तै सङ्गठन खोल्नुपर्छ के अर्कै।